हामीहरूको त्यही छेउछाउकै ठाउँहरूमा चाहिँ मान्छेहरू पुरै मारिरहेको थियो। अब हामी चाहिँ भित्र बिल्डिङमा थियौँ, अब हामीले त्यस्तो केही थाहा पाएन, तर फायरिङको आवाज चाहिँ सुनिरहेको थियौँ। तर खालाहरूले चाहिँ भनिराख्नु भएको थियो कि यतिजना मान्छे मऱ्यो बाहिर, यतिजना मान्छे मऱ्यो भनेर, जसले गर्दा चाहिँ हामी डराइरहेको थियौँ हल्का।
त्यहाँ चाहिँ अहिले सबै कम्युनिकेसन नेटवर्क सबै बन्द गर्दैछ त्यहाँ, ताकि त्यहाँको न्युज बाहिर नजाओस् भनेर सबै हामीलाई चाहिँ कम्युनिकेसनबाट सबै बन्द गरिदिएको छ। र त्यहाँ सिचुएसन चाहिँ एकदम सुनेअनुसार चाहिँ एकदम नराम्रो छ, क्रिटिकल छ र त्यहाँको प्राइम मिनिस्टर पनि अहिले भागेर स्पेन गइसकेको छ।
नेपाल सरकारलाई त्यहाँको एम्बेसीलाई अलिक स्ट्रङ बनाउनलाई म अनुरोध गर्न चाहन्छु, किनभने उहाँको उताको कर्फ्यू लागेको कारणले उहाँहरूले हामीलाई उद्धार गर्न नसकेको कारणले हामीले एम्बुलेन्सबाट द्वारा आफैले पैसा तिरेर आउनु परेको थियो। अनि फोनहरू गर्दाखेरि पनि उहाँहरूले रिसिभ गरिरहनु भएको थिएन।